समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, यतिखेर हजुरहरू श्री स्कन्द महापुराण हिमवत्खण्ड कथा श्रवण गर्दै हुनुहुन्छ। त यहाँ हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ कि उनै भगवान साम्ब सदा शिवजी जो मृग रूपमा हुनुहुन्थ्यो, एक सिंहे मृग हुनुभएको थियो, अनि ब्रह्माजी भगवान श्री हरि विष्णु यस्तै प्रकारले इन्द्रले उनै मृगरूप भगवान शंकरको जो भगवान साम्ब सदा शिवजी मृग बन्नुभएको थियो एक सिंहे हो, यो सिंहमा उहाँहरूले समात्नुभयो। कसले भन्दा ब्रह्माजी अनि भगवान श्री हरि विष्णु अनि इन्द्रले। त उहाँहरूको हातमा एक एक टुक्रा त्यो सिंह रह्यो। त्यस पछाडि भगवान त्यहीँनिर विलीन हुनुभयो। फेरि उहाँहरूले स्तुति गरिसकेपछि भगवान प्रकट भएर विभिन्न ज्ञानहरू यहाँनिर दिइराख्नु भएको छ। उनै भगवान साम्ब सदा शिवजीले ज्ञान दिनुभयो, उपदेश दिनुभयो सबै देवताहरूलाई र उहाँ विलीन हुनुभयो। फेरि त्यस पछाडि ब्रह्माजीले स्तुति गर्नुभयो, हे प्रभु, अब यो हाम्रो हातमा त सिंह रहेको रही हुने भयो, अब के गरौँ त भनेर यस्ता प्रकारले फेरि भगवानको स्मरण गर्नुभयो। त्यो समयमा भगवान फेरि प्रकट हुनुभयो। को? उनै भगवान भोलेनाथ। ब्रह्माजीले त्यो समयमा भगवान भोलेनाथ प्रकट भइसकेपछि सोध्नुहुन्छ, दुखार्णव निमग्नानाम दुखार्णव निमग्नानाम प्राणीनाम मोक्ष हेतुकम। हे प्रभु, दुःखरूपी समुद्रमा डुबेका प्राणीहरूलाई मोक्ष दिने हे प्रभु, अमृत समान जुन पुराण हजुरले हामीलाई अथवा जुन पुराण जुन चाहिँ ज्ञान हजुरले हामीलाई बताउनु भयो नि, हजुरले यो काम गर्नु, हजुरले यो काम गर्नु भनेर त्यो सबै कुरा थाहा भयो। हजुरको मुखबाट निस्किएको सार वस्तुले युक्त भएको पवित्र यी सबै कुराहरू, यी पुराण कथा सबै कुराहरू जसले विधिपूर्वक भक्तिले सुन्दछ त्यसको आत्मा स्वर्ग बसेको हुन्छ, त्यसले स्वर्ग जान पाउँछ। हे परमेश्वर, जसले पापलाई नाश गर्ने अत्यन्त पवित्र यो पुराण त भयो नि। अब जो भगवानले उपदेश दिनुभयो नि भगवान भोलेनाथले, त यो पुराणको रूपमा प्रसिद्ध भएपछि हामीले यसरी बुझ्नुपर्छ। ब्रह्माजीले भन्नुभयो, हे प्रभु, भक्तिपूर्वक जसले हजुरले बताएका यी उपदेशलाई सुन्छ भने त्यसका लागि स्वर्ग टाढा छैन, उसले स्वर्ग जान पाउँछ। हे ईश्वर, यो सबै कुरा त ठिक छ प्रभु, तर एउटा अझै पनि हामीलाई चिन्ता छ। हे प्रभु, मेरो हातमा रहेको अनि भगवान श्री विष्णुको हातमा रहेको, इन्द्रको हातमा रहेको यो सिंह चाहिँ अब के गर्ने त प्रभु, यसको बारेमा बताइदिनुहोस् न, अब के गर्दाखेरि चाहिँ भलो हुन्छ बताउनुहोस्। ब्रह्माजीको यस्तो वचन सुनेर आकाशमा रहेका भगवान हरिणेश्वरले भनेको उनी भगवान भोलेनाथले हरिणको रूपलाई लिनुभएको थियो नि त, मृगको रूपलाई लिनुभएको थियो। त उहाँले भन्न लाग्नुभयो त्यो समयमा भन्नुहुन्छ, हे ब्रह्माजी, हे ब्रह्मा, जुन तपाईँको हातमा रहेको मेरो सिंह छ नि, यो सिंहको बीच भाग छ, यस क्षेत्रकै चन्द्रभागा नदीको पवित्र तटमा हजुरले लगेर स्थापना गरिदिनुहोस्। त्यो लिङ्ग गोकर्णेश्वरको नामले संसारमा प्रसिद्ध हुनेछ। भनेको हजुरले यो सिंह लगेर त्यो चाहिँ चन्द्रभागा नदीको पवित्र तटमा राखिदिनुहोस् त त्यो क्षेत्रै के बन्नेछ? गोकर्णेश्वर बन्नेछ, त्यहाँ शिवलिङ्ग उत्पत्ति हुनेछ र गोकर्णेश्वर नामले त्यहाँ भएको शिवलिङ्ग संसारमा प्रसिद्ध हुनेछ। त त्यसै क्षेत्रमा रावणले त्यहाँ आएर मबाट आफ्नो काम सिद्ध गर्नेछन् भनेर भगवान उनै साम्ब सदा शिवजीले यसरी उपदेश दिनुभयो। अनि यस्तै प्रकारले त्यस पछाडि अगाडि गएर यहाँनिर भन्नुहुन्छ, यस्तै विष्णुका हातको सिंहको फेद रसातलमा राख्नु नाग दानव राक्षस आदिले पूजा गर्नेछन् र श्रृङ्गेश्वर नामले प्रसिद्ध हुनेछ त्यो क्षेत्र। इन्द्रले समातेको टुप्पो अमरावतीमा राख्नु, कुनै बेला दानव राक्षसहरूले अमरावती भोग गरेको बेलामा त्यहाँ राखेको सिंहको अग्रभाग दक्षिण गोकर्णमा गएर बस्नेछ। यसरी भगवानले भनिदिनु भयो, बुझ्नुहोला। यति संवाद भएपछि भगवान शिव अन्तर्धान हुनुभयो, फेरि अन्तर्धान हुनुभयो। हेर्नु है, यहाँ बारम्बार भगवान प्रकट हुनुभएको कुरा आएको छ।
त भगवान यति भनेर अन्तर्धान हुनुभयो। अनि ब्रह्मा र इन्द्र पनि आफ्ना हातको सिंहलाई भगवानको निर्देशन अनुसार स्थापना गर्न गए। भगवान श्री हरि विष्णु पनि जानुभयो र त्यहीँनिर स्थापना गरेर भगवानको पूजा गर्न थाले। कसको? उनै भगवान साम्ब सदा शिवजीको। त्यसै बीचमा कुबेरले पनि भगवान शिवजीको तपस्या गरे। कुबेरको तपस्याबाट खुसी भएर ब्रह्माले त्यो समयमा लंकाको राजा बनाइदिनु भयो अरे। कसलाई? कुबेरलाई सबैभन्दा पहिले लंकाको राजा बनाइदिनु भएको थियो भनेर यहाँ यस्ता प्रकारले भन्नुहुन्छ। हुन त अब लंकाका राजा त रावण थिए, पछि रावण भएका हुन्, पहिले कुबेर थिए अरे, यसरी भनिन्छ। ब्रह्माजी गोकर्णमा धेरै कालसम्म बस्नुभएको थियो। धेरै कालसम्म बसेदेखि तीर्थयात्रा त्यो समयमा गर्दै गरेका ऋषिमुनिहरूले ब्रह्मलोक खाली भएको गुनासो गरे अरे। भन्नुको मतलब ब्रह्माजी त्यसै गोकर्णमा धेरै समयसम्म तपस्या गरेर बस्नुभयो, ब्रह्मलोक खाली भयो, ऋषिहरूलाई चिन्ता भयो, सबैले गुनासो गरे। त्यो समयमा यो गुनासो आइसकेपछि ब्रह्माजीले अब ठिकै छ, सबै ऋषिहरूले गुनासो गरिराखेका छन्, अब जानुपर्छ भन्ने भाव लिनुभयो। अनि आफ्नो नाति विश्रवालाई गोकर्णेश्वरको संरक्षण गर्ने जिम्मा दिनुभयो अनि ब्रह्मलोक जाने विचार गर्नुभयो। गोकर्णेश्वरको सेवा गरेर बसेका विश्रवा समक्ष सुमाली राक्षसले आफ्नो छोरी कैकसीलाई पठायो अरे। त्यो समयमा कैकसीलाई देखेर विश्रवा मोहित हुनुभयो र विवाह पनि भयो। उनीहरूबाट 10 टाउके रावण जन्मिएको हो। यसरी यहाँ बताइएको छ। भक्तवत्सल भगवानको जय। त जब 10 टाउके रावण पैदा भयो नि, त्यो समयमा यहाँ भनिएको छ 10 टाउके रावण पैदा भयो, बुझ्नु है। अब तस्य जनन मात्रेण कम्पते धरणी भृशम। अब रावण जन्मिएपछि भयो के त भन्दा जब रावण जन्मियो त्यस पछाडि पृथ्वीमा घोर कम्पन सुरु भयो। मांस खाने पक्षीहरू आकाशमा सानन्दले घुम्न लागे, रगतको वर्षा हुन लाग्यो, मेघ खुबसित गर्जन थाल्यो, यसरी भनिएको छ। त त्यो समयमा अब चन्द्रमा ज्यादै फिका भए, 10वटा शिर भएको गाजल जस्तो कालो कान्ति भएको छोरो पाएर विश्रवा मुनिले हर्षले अत्यन्त गदगद भए, ज्यादै सन्तुष्ट भए। उनले मन्त्र दान गरे र मन्त्रदान गरेर दीक्षित तुल्याई दशैं कर्महरू गराएर भाइहरूका साथमा उसको पालन पोषण गर्दा भए। बुझ्नु, पराक्रमी र वयस्क रावणलाई हेर्न पुष्पक विमानमा बसेर कुबेर त्यहाँ आए अरे। त्यो समयमा बुझ्नु, कहाँ आए? त्यहाँ आए। कहाँ त भन्दा यसै गोकर्ण क्षेत्रमा। कहाँबाट कुबेर आए? लङ्काबाट कुबेर आए। कसलाई हेर्न? रावणलाई हेर्न। रावणले पुष्पक विमानबाट आएका कुबेरलाई त्यहाँ देख्यो र उसले आमालाई उनको बारेमा जिज्ञासा प्रकट गर्यो, होइन यी को हुन्, यस्तो पुष्पक विमानबाट ओर्लिनेवाला को हो यो? बुझ्नु है। अब हे आमा, सूर्य जस्तै तेजिलो विमानमा चढेर आउन लागेको यो को हो, मलाई भन्नुहोस्, त्यो कसको छोरो हो, अब म सुन्न चाहन्छु। आफ्नो छोराको भनाइ सुनेर आश्चर्यले चकित हुँदै हँसिलो अनुहार लगाउने त्यो समयमा मिठो बोलीले उनकी आमाले भनिन् हरे। बुझ्नु त सज्जन वृन्द, यसरी रावणले सोधे, बुझ्नु है, कैकसीलाई। त्यो समयमा रावणकी आमाले भन्न लागिन्, हे छोरा, यो लोकमा ख्याति प्राप्त अहिले आउँदै गरेको नि तिम्रो दाजु हो। माताले यसरी भनिदिन्। तपस्या गरेर यसले पुष्पक विमान पाएको हो भनिदिन्। हे छोरा, यदि तिमी तिनै लोकलाई आफ्नो वशमा राख्न चाहन्छौ भने बाबुले भनेको मानेर गोकर्णेश्वर भगवानको आराधना गर त। ल हेर्नु है, बुझ्नु है, रावण त्यति महान, त्यति प्रसिद्ध, त्यति चाहिँ विद्वान, अनि रावण लङ्काको अधिपति कसरी बनेको रहेछ हेर्नु त। त्यस्ता त्यस्ता पावन क्षेत्र हाम्रो ठाउँमा छ, बुझ्नु होला। त यहाँ यसरी रावणकी आमाले भनिदिन्। त्यसपछि उसले भगवान शङ्करको पूजाका लागि आफ्नो पिताजीसित मन्त्र माग्यो अरे, बुझ्नु होला, किनभने मन्त्रको आवश्यकता पर्छ नि, बुझ्नु। अब पिताजी जान्ने हुनुहुन्छ, पिताजी विद्वान पण्डित हुनुहुन्छ, पिताजी नै गुरु हुनुहुन्छ भने पिताजी गुरु भइहाल्नुभयो, हैन र? नभए हामीले कहीँ न कहीँबाट गुरुबाट मन्त्र लिएर त्यो मन्त्र जाप गर्नुपर्दछ। किन रावणले पनि सिद्धि प्राप्तिका लागि आफ्ना पिताबाट मन्त्र लिएको थियो, बुझ्नु होला। अब जान्नुभएको छ आफ्नै मातापिताले भने त मातापितालाई नै गुरु बनाएर आफूले मन्त्र लिँदा पनि भइगयो, हैन र? कुनै पनि मन्त्रहरू भनेको जो आफूलाई चाहिने इष्टदेव अनुसारका मन्त्रहरू अब जान्नुहुन्न भने हामीले कोही गुरुहरूबाट गुरु बनाएर मन्त्र लिनुपर्छ। त यहाँ हेर्नु, यहाँ भन्न खोजेको कुरा यो हो, हामीलाई यसरी ज्ञान दिएका छन् कथाहरूले, बुझ्नु होला। यदि हामीले बुझिएन जानिएन भने भएन। त भगवान शिवजीको मन्त्र चाहिएको थियो आफ्ना पितालाई। अब पिता त सबैका ज्ञाता हुनुहुन्थ्यो, बुझ्नु होला। अब पिताजीले उनै भगवान भोलेनाथको आराधना गर्नुभएको थियो। त पिता कहाँ सामुन्नेमा गएर रावणले मन्त्र माग्यो, बुझ्नु। त त्यस राक्षसले बाबुबाट मन्त्र प्राप्त गर्यो, अरे दिनुभयो मन्त्र प्राप्त। मन्त्र गरिसकेपछि भनेको मन्त्र प्राप्त गरिसकेपछि तपस्या प्रारम्भ गर्यो। खरानी घसेको छ, पुरा त्रिपुण्ड लगाएको छ। हेर्नु, यहाँ त व्यक्तिहरू कतिले के के भन्छन् भने खरानी चाहिँ यो चाहिँ सन्यासी योगीहरूले घस्ने हो, गृहस्थले चाहिँ चन्दन तिलक लगाउने हो भन्छन्। हेर्नु है, तर त्यो हो त्यति मात्रै होइन, योगी सन्यासीहरूले पनि उहाँहरूले अब भस्म तिलक भस्म लगाएर हिँड्नुहुन्छ, यो उहाँहरूको आफ्नो कुरा हो। तर गृहस्थीले पनि भस्म लगाउनु पर्छ, बुझ्नु होला। भस्मको त धेरै ठुलो महत्त्व छ। यहाँ व्यक्तिहरूले भड्काउनका लागि विभिन्न कुराहरू भनिदिन्छन्। गृहस्थीले चाहिँ गोपी चन्दन लगाउने, अरूले चाहिँ भस्म लगाउने भन्छन्, तर त्यो मात्रै होइन। यदि त्यो मात्रै हुन्थ्यो भने त यहाँ खालि भस्मको महिमा आउँदैन थियो, बुझ्नु होला। गोपी चन्दन लाउन सकिन्छ, भस्म लगाउन सकिन्छ, यसमा कुनै पनि दुई मत छैन। अझ भस्मलाई ग्रहण गर्यो भने त नि, भस्म लगायो भने त झन् कति ठुलो महत्त्व छ, बुझ्नु। अब के गर्यो त रावणले भने खरानी घस्यो, भस्म लगायो, रुद्राक्षको माला लगायो विधिपूर्वक। अब भगवान शिवजीको शिवलिङ्गमा गएर आराधना गर्यो, भक्तिले पूजा गर्यो। रावणले राज्य प्राप्तिका लागि शिव मन्त्र जाप गर्यो, जो उसले गुरु आफ्ना पितालाई बनाएर मन्त्र लिएको थियो। त उसले आगोमा मन्त्रद्वारा पवित्र चरु विधिपूर्वक हवन गर्न लाग्यो। आफ्ना टाउकालाई काटी काटी पूर्णाहुति दिन थाल्यो। हेर्नु है, बुझ्नुहोला, काटी काटी आफ्नो शिर काटी काटी उसले पूर्णाहुति दियो अरे। 10,000 वर्ष जाँदासम्म रावणले शिव स्वरूप भएर भक्तिपूर्वक तपस्या गर्यो। बुझ्नुहोला, भगवानको सेवा आराधना गर्दा नि भगवानकै स्वरूप भएर गर्नु अरे। यो कुरा चाहिँ साह्रै हामीले बुझ्नुपर्दछ। यी धेरै कुराहरू, राम्रा कुराहरूलाई हामीले जहीँबाट पनि लिनुपर्दछ। त भगवान शिवजीको आराधना गर्दै हुनुहुन्छ भने तपाईँ शिव स्वरूप नै भएर गर्ने हो। भगवान विष्णुको आराधना तपाईँ गर्दै हुनुहुन्छ भने विष्णु स्वरूप नै, उहाँको जस्तो स्वरूपलाई नै अब भनेको हो त्यस्तै प्रकारको वेशभूषा होइन। भगवान शिवजीका लागि चाहिँ अब हामीले भर्सका सेता पहेँला अथवा त्यस्ता चाहिँ वस्त्रहरूको प्रयोग गरेर भस्म त्रिपुण्ड लगाएर भगवान विष्णुको आराधना गर्दाखेरि हामीले चाहिँ त्यस्तै प्रकारका चाहिँ पहेँला वस्त्रहरू लगाएर अनि हामीले चाहिँ चन्दन टीकाहरू लगाएर आराधना गर्नुपर्छ। जस्तो हामीले भगवानको स्वरूपको आराधना गर्छौँ, आफू पनि त्यस्तै त्यस्तै बनेर सेवा गर्नुपर्दछ अरे। अनि त्यहाँको ऊर्जा हामीलाई लिन सहज हुन्छ अरे। ठ्याक्कै विपरीत हामी भइयो भने चाहिँ त्यो सहज रूपमा हामीले ऊर्जा ग्रहण गर्न सक्दैनौँ अरे। यी कुराहरू पनि हामीले बुझ्नुपर्छ। हेर्नु त यहाँनिर शिव स्वरूप नै भएर उसले 10,000 वर्षसम्म भगवानको भक्ति गर्यो, भगवान साम्ब सदा शिवजीको। हेर्नु त सबैभन्दा छिटो प्रसन्न हुने भनेकै भगवान भोलेनाथ हो र तपाईँ हामी सबैलाई स्वीकार गर्ने भनेकै पनि भगवान भोलेनाथ हो। सबैभन्दा छिटो स्वीकार गर्ने भनेकै उनी भगवान साम्ब सदा शिवजी हो तपाईँ हामीलाई यसरी भनिएको छ। त्यही भएर सहज छिटो हो खुसी बनाउन छ भने हामीले छिटो चाहिँ मुक्ति प्राप्तिका लागि, छिटो आशीर्वाद प्राप्तिका लागि भगवान भोलेनाथको सेवा गर्छौँ नि। त्यही भएर हजुरहरू साउन महिनामा हेर्नु त, श्रावण महिनामा कति शिव मन्दिर हुँदी भिड लाग्छ, बुझ्नु भएको छ। किन अब हामीले जहिले तहिले भगवानको सेवा आराधना गर्ने समय पाइरहेका छैनौँ होला अथवा गरेका छौँ होला, यसो बिहान एकछिन एकछिन गरेका छौँ होला। अब एक महिना त अलिकति हामीले भक्तिभावका साथमा गरौँ न त भनेर श्रावण महिनामा हजुरहरू भक्तिभावका साथमा बस्नुहुन्छ, माघ महिनामा बस्नुहुन्छ। स्वस्थानी भगवतीको, साम्ब सदा शिवजीको होइन, एकदम छिटो हो उहाँको कृपा प्राप्तिका लागि। ल अब यहाँ पनि रावणले हेर्नु यस्ता प्रकारले भक्ति गर्यो, बुझ्नु। अब भयो के त भन्दा साम्ब सदा शिवजीको त्यो समयमा कृपा हुन लाग्यो कसलाई? रावणलाई। किन उसले शिव स्वरूप नै भएर आराधना गरेको छ। रावणलाई वरदान दिनका लागि महालिङ्गबाट भगवान शिवजीको प्रतीक जो शिवलिङ्ग हो त्यसैबाट भगवान भोलेनाथ प्रकट भइदिनु भयो। जय बोलौँ साम्ब सदा शिवदेवको जय। त ब्रह्माजी पनि वरदान दिन आफ्नो लोकबाट आउनुभयो अरे, बुझ्नु। रावणलाई वरदान दिन महालिङ्गबाट रुद्र प्रकट हुनुभयो शिवजी, ब्रह्माजी पनि आउनुभयो। त्यसको तपस्याबाट सन्तुष्ट भएका भक्तवत्सल भगवान रुद्रले आकाशबाटै भन्न लाग्नुभयो, भनेको गोकर्णेश्वर भगवानले भन्नुभयो। किन गोकर्णेश्वर शिवलिङ्गबाट प्रकट हुनुभयो त भगवान गोकर्णेश्वर भनेर हामीले भन्न पर्यो। भन्नुभयो अरे, हे भक्त, हे रावण, वरदान माग, तिम्रो कठिन तपस्याले गर्दा म सन्तुष्ट भएको छु, यसमा सन्देह छैन। सम्पूर्ण लोकले प्राप्त गर्न नसक्ने दुष्प्राप्य भए पनि तिम्रो मनमा इच्छा लागेको वरदान माग, म अहिले तिमीलाई दिन्छु भन्नुभयो। कसले? साम्ब सदा शिवजीले। त्यो समयमा रावणले भन्यो, ओम नमः शिवाय भद्राय शङ्कराय नमो नमः, संसार सार रूपाय सम्भवे शूलिने नमः, सर्वज्ञाय च रुद्राय रौद्र रूपाय ते नमः, ब्रह्मेश्वराय देवाय सर्वदाय नमो नमः। शिवजीलाई नमस्कार छ, कल्याणकारी भगवान शङ्करलाई बारम्बार नमस्कार छ, संसारका सार रूप भएका त्रिशूलधारी शम्भुलाई नमस्कार छ, सम्पूर्ण कुरा जान्ने रौद्र स्वरूप भएका रुद्र तपाईलाई नमस्कार छ, सम्पूर्ण कुरा दिन सक्ने ब्रह्मेश्वर देवतालाई नमस्कार छ, गोकर्ण नाम गरेका डरलाग्दा अगोचर पूजनीय ब्रह्माले स्थापना गरेका पितृपति लिङ्गलाई नमस्कार छ। जहाँ गोकर्णमा गएर हामीले पितृको मुक्तिका लागि पनि कर्म गर्छौँ नि, त्यही भएर भगवान भोलेनाथ पितृपति हुनुहुन्छ अरे। त्यही भएर हाम्रा पितृहरूलाई पनि मुक्ति दिनुहुन्छ अरे, पितृहरूलाई पनि उद्धार गरिदिनुहुन्छ अरे भगवान भोलेनाथले, यसरी भनिएको छ। त्यही भएर रावणले यहाँ भन्छ, हेर्नु यस्ता प्रकारले स्तुति गर्यो, बुझ्नुहोला। म नमस्कार गर्दछु प्रभु, यदि हजुर मलाई वरदान दिन चाहनुहुन्छ भने मेरो हृदयमा जे लागेको छ नि त्यो वरदान म हजुरसित माग्दछु। तिनै लोकमा रहेका सम्पूर्ण प्राणीहरू मेरा अधीनमा बसुन्। हे प्रभो, त्रैलोक्ये संस्थिता लोकास्तिष्ठन्तु मम शासने, मेरो शासनमा बसुन्। म देवता राक्षस तथा तिनीहरूबाट पैदा भएका सन्तान र अरूबाट पनि अवध्य भनौँ। देवताबाट जन्मिएकाले पनि मलाई नमारोस्, राक्षसबाट जन्मिएकाले पनि मलाई मार्न नसकोस्। अब मनुष्यबाट जन्मेकाले त मलाई मार्न सक्ने कुरै भएन, अब त्यो वरदान किन माग्नु पर्यो र? ल हेर्नु है, रावणले अभिमानका हिसाबले उसले मनुष्यले त के नै गर्न सक्छन् र ती मनुष्यले, तर देवता र राक्षसबाट जन्मेकाले चाहिँ मार्न नसकुन् भनेर वरदान माग्यो। त्यस पछाडि रावणले भनेको कुरालाई भगवानले स्वीकार गर्नुभयो र राक्षसलाई वरदान दिएर त्यसै लिङ्गमा फेरि अन्तर्धान हुनुभयो। ब्रह्माजीले पनि 50 युगसम्म सुखपूर्वक तिमी राज्य भोग गर्न पाउनेछौ भनेर ब्रह्माजीले पनि आफ्ना नातिलाई उत्तम वरदान दिनुभयो। ब्रह्माजी पनि आफ्ना भक्तलाई वरदान दिएर त्यसै ठाउँमा अन्तर्धान हुनुभयो। अब रावणले वरदान पाए भन्ने सुनेर राक्षसहरू उसलाई भेट्नका लागि आउन लागे सबैजना। हेर्नु अब, बुझ्नु है, अब कसले वरदान पाए? रावणले। कसैबाट अवध्य हुने वरदान पाए, देवता राक्षसबाट नमर्ने वरदान पाए भनेपछि सबैजना अब चाप्लुसी गर्दै नि। हेर्नु, त्यस्ता हुन्छन् नि व्यक्तिहरू। अलिकति कोही व्यक्ति अगाडि बढिरहेको छ भने कसरी हुन्छ चाप्लुसी गरेर उसको पाउ मोलेर आफ्नो स्वार्थ पूर्तिका लागि लम्पसार परेर हुन्छ कि के गरेर हुन्छ, व्यक्तिहरू अगाडि बढेका हुन्छन्। हो त्यस्तो हामीले देखेका हुन्छौँ। तिनीहरू चाहिँ अलिकति चम्चा टाइपका व्यक्ति हुन्छन् कि, बुझ्नु होला। जोसुकै हुन् ती व्यक्तिहरू चम्चे टाइपका हुन्छन् एकदम। कोही व्यक्तिहरू अलिकति प्रतिष्ठित छ नि, ठुलो पदमा पुगेको छ, अलिकति विख्यात भएको छ, गइहाल्छ लम्बसार पर्दै। हेर्नु, हुन त जानु त पर्छ, तर ठिक्क सीमित सम्मान चाहिँ गर्नुपर्छ। हेर्नु, तर फाइदा लिनका लागि व्यक्तिहरू आतुर हुन्छन्। त्यस्ता फाइदा लिने व्यक्तिहरूसँग चाहिँ अलिक कमै सङ्गत गर्नुपर्छ। हेर्नु, संसारमा नि।
बेलैमा चिनिहालिन्छ, एकैचोटिमा थाहा हुन्छ नि फाइदा लिने खालको व्यक्ति हो कि यसले साँच्चै राम्रै कुरा गर्दैछ कि भन्ने कुरा त थाहा भइहाल्छ। त्यही भएर त्यस्ता व्यक्तिहरूबाट चाहिँ बच्नुपर्छ। हेर्नु है, अब यहाँ रावणलाई भेट्नका लागि चाप्लुसी गर्दै आउन लागे, बडे बडे व्यक्तिहरू आउन लागे। सुमाली, माल्यवान, प्रहस्त अरू राक्षसहरूले वर प्राप्त गर्ने रावणलाई देखेर प्रसन्न भएर पूजा गरे अरे। त्यसबेला भगवान शिवजी र ब्रह्माजीबाट वरदान पाएका उन्मत्त रावणले राक्षसहरूलाई लङ्कामा राज्य गर्ने विषयमा सरसल्लाह गर्यो। अब होइन, ती कुबेर त पुष्पक विमानमा चढेर पो आएका थिए त, होइन त्यो लङ्का कस्तो होला? त्यो लङ्का घर पनि सुनैका, गल्ली पनि सुनैका, मणि जडित हुनाले कम छैनन् कुनैका भन्ने सुनेको थिएँ त मैले। त्यो लङ्का त सुनै सुनको छ अरे भनेर मैले सुनेको थिएँ त। रावणले अरू राक्षसहरूलाई सल्लाह गरेर हो कि होइन के हो? सबैले भने हो हो हो, यो त हो। ल हेर्नु है, अब त्यो समयमा राजनीतिका बारेमा विशेष जानकारी राख्ने माल्यवानले सभाको बीचमा त्यो समयमा भने अरे, हे राक्षस राज, जहाँ आज कुबेरले शासन गरेका छन् त्यो लङ्का हो। त्यो त सुनै सुनले पो बनेको छ त, सुनै सुनले बनेको सहर छ हो। त्यो सुनै सुनले बनेको लङ्का नि तपाईँले उपभोग गर्नका लागि उपयुक्त छ है। कसले भने? माल्यवानले। हे राक्षस राज, यदि तपाईँलाई आनन्दसित राज्य गर्ने इच्छा छ भने रत्न र सुवर्णले बनाएको लङ्का नगरमा जानु उपयुक्त हुन्छ। तपाईँ यहाँ कहाँ यो नेपालमा गोकर्ण क्षेत्रमा बसिराख्या हो? तपाईँ गइहाल्नुहोस् उहाँ लङ्कामा। ल हेर्नु है, बुझ्नु होला, किन यहाँ बसिरहनुहुन्छ हौ? त्यस्तो सुन्दर ठाउँ छ, सुनै सुनले बनेको। उकासे सबैले। अब माल्यवानको भनाइ सुनेर रावण पनि लोभियो, सारा सेनालाई बोलायो अरे। अब राक्षस सेनाहरू, ल तपाईँहरूका सबै सेनाहरू लिएर आउनुहोस्, अब मलाई नायक बनाइहाल्नुभयो तपाईँहरूले, लिएर आउनुहोस् भन्यो। हेर्नु है, लङ्कातिर तुरन्त प्रस्थान गर्यो। त्यो राक्षस राज पनि सुन्दर उपत्यका छाडेर समुद्रको किनारमा रहेको लङ्काको निकटवर्ती सुबेल नाम गरेको पर्वतमा गयो अरे। को? रावण। सुबेल पर्वतमा पुगेर त्यस राक्षसले दूत पठायो। त्यस पछाडि दूतले त्यहाँ गएर कुबेरलाई भन्यो, हे कुबेर, रावणले जे कुरा भनेर मलाई पठाउनु भएको छ त्यो कुरा सुन। कुबेरलाई गएर भन्यो नि, त्यतिखेर लङ्काका राजा कुबेर हुनुहुन्थ्यो। सुन है भनेर भन्यो दूतले, हे कुबेर, तिमीलाई बाँच्ने इच्छा छ भने यो सहर छाडेर भाग। यो सहरमा रावणले राज्य भोग गर्न खोज्नु भएको छ, यसको अधिकारी रावण ढोकामा आइसक्नु भएको छ है, लङ्काको ढोकामा भन्यो दूतले गएर। दूतले भनेको वचन सुनेर कुबेर तुरुन्त सभाकै बीचमा क्रुद्ध हुँदै मूर्छा परे। कुबेरले भने त्यो समयमा सभामा फेरि मूर्छाबाट बिउजिएर सज्जनलाई उपहास गर्ने विकाटस्यको यो बोली सुन, 10 टाउका भएको छु भनेर रिसले त्यसै यो उफ्रन्छ। हे रावण, तेरो पुरुषार्थले म डराउँदिन। कसले भने? कुबेरले। दूतलाई भन्दैछन्, मेरो यो वचन लगेर सुनाइदे भने कुबेरले। अहिले नै रिसाहा तँसित लड्न सहरमा निस्कन्छु, हे सुक नाम गरेका दूत, गएर सुनाउ जाऊ। सज्जनलाई उपहास गर्ने यो विकटास्य हो, यो कुबेर हो, हे सुक गएर सुनाइदेऊ। तिमी गएर रिसाहा रावणलाई यही कुरा भन, म तिमीलाई तह लगाएर लङ्काको सुख अथवा राज्यभोग गर्छु भनेर कुबेरले भनेका छन् भनेर गएर सुनाइदेऊ। त्यसपछि कुबेरको मुखबाट निस्किएको सन्देश लिएर दूत सुक नाम गरेको दूत तुरुन्त रावणको नजिक गयो र सबै कुरा उसलाई बतायो। दूतको मुखबाट कुबेरको कर्णकूट बोली सुनेर घिउले आगाको ज्वाला धन्किए झैँ रावण अत्यन्त रिसायो। त्यो दूत गएपछि राक्षस सेनाहरूलाई साथमा लिएर अत्यन्त उज्यालो पुष्पक विमानमा बसेर लड्नका लागि कुबेर पनि सहरको ढोकाबाट तुरुन्त बाहिर निस्किए। ती दुई सेनाका बीचमा त्यहाँ निरन्तर अब ठूलो युद्ध भयो। फेरि विभिन्न बाजाबाट निस्किएका शब्दले कोलाहल पनि मचियो। त्यस युद्धमा रथारोही सेनाहरूले रथीका साथ, पैदल सेनाहरूले पैदल सेनाका साथ शस्त्र र अस्त्रद्वारा परस्पर लक्ष्य गरेर खोपसित हानाहान गरे। बुझ्नु है, पुष्पक विमानमा रहेका कुबेरले पनि रिसले राक्षसका सैन्यहरूलाई सबैतिरबाट तुरुन्त प्रहार गरे। बुझ्नु होला, अब खुब घमासान लडाईँ भयो। बुझ्नु है, रावण पनि युद्धमा आयो। रावणले पनि आफ्ना सैन्यहरूलाई मार्न लागेको देखेर रिसले चुर हुँदै कुबेरलाई हिर्काउनका लागि ब्रह्मास्त्र समात्यो। आकाशमा रहेका वायु देवताले कुबेरको कानमा भने, अरे गएर हतार हतार, हे कुबेर, महेश्वरको वरदान पाएको रावणसित नलड। हे कुबेर, शिवजीको वरदान प्राप्त गरेपछि कोही पनि व्यक्तिहरू उसँग लड्न सक्दैन। भगवान शिवजीको जसले वरदान प्राप्त गर्दछ, जसले भगवान शिवजीको कृपा आशीर्वाद प्राप्त गर्दछ, उसित कसैले पनि सक्दैन है संसारमा। वायु देवताले गएर कुबेरको कानमा यो फुकिदिए, यो कुरा भनिदिए। त उन्मत्त भएर ब्रह्मास्त्र छाड्न लागेको यस राक्षसलाई देवताहरूले पनि जित्न सक्दैनन् भने हामीले कहाँ सक्ने? त्यसैले अर्को कुनै सहरमा गएर जीवनको रक्षा गरी आनन्दसित बस, यो लङ्का छोडिदेऊ भने वायुले गएर। वायुको यो कुरा सुनेर कुबेर हडबडाउँदै आफ्ना सेनाहरूलाई साथमा लिएर लङ्का सहरमा फर्किए। कुबेरले पुष्पक विमानमा सम्पूर्ण सेना र पदार्थहरूलाई राखेर लङ्का सहर छोडी आकाश मार्गबाट विश्रवाको नजिकै गए। अत्यन्त दुखी भएर उनले हिमालय पर्वतको शिखरमा रहेको गोकर्णेश्वर भगवान बस्नुभएको ठाउँमा गएर आफ्ना बाबुलाई रावणले गरेका सम्पूर्ण क्रियाकलापहरू बताए। हेर्नु, बाबु त उनै हुन् नि, एउटै हुन् नि बाबु त, बुझ्नु है, भनेको पिता त एउटै हुन् विश्रवा, रावणको पनि अनि कुबेरको पनि, बुझ्नु होला। कुबेरको त्यो उद्दण्डता सबै सुनाए यहीँ हाम्रो गोकर्ण क्षेत्रमा आएर। कसले? अब यहीँ थिए नि त विश्रवा त, आएर सबै कुरा सुनाए। कुबेरबाट रावणका सम्पूर्ण क्रियाकलापहरू सुनेर विश्रवाले कुबेरलाई आश्वासन दिँदै भने, अरे हे छोरा, दुःख नमान, तपस्याको फल अवश्यमेव प्राप्त हुन्छ नि। भगवान शङ्करले तपस्वी त्यस रावणलाई तपस्याको फल दिनुभएको छ। हे बाबु, हिमालयको शिखरमा बसेको भगवान शङ्करको आराधना गर, तिमी पनि जाऊ। आशुतोष भगवान आशुतोष हुनुहुन्छ, छिट्टै प्रसन्न हुनुहुन्छ नि। सबैभन्दा छिटो प्रसन्न बनाउनु छ भने भगवान भोलेनाथको सेवक बन्नुपर्छ, भगवान भोलेनाथको भक्त बन्नुपर्छ। जाऊ तिमी पनि भगवान भोलेनाथको भक्त बन। आशुतोष भगवान शङ्करले तिमीलाई पनि चाँडै नै तपस्याको फल दिनुहुनेछ, यसमा शङ्का छैन। त्यसपछि आफ्ना पिताको भनाइ सुनेर कुबेर पनि यक्षहरूलाई साथमा लिएर प्रसन्न हुँदै हिमालयको स्वर्णकूटमा तपस्या गर्न गए। तिनै कुबेर ज्ञान तीर्थमा स्नान गरेर भगवान शिवजीबाट वरदान प्राप्त गरी उत्तर दिशाका पालक अनि तथा दिक्पाल भन्न पुगे भनेर यहाँनिर यस्ता प्रकारले स्कन्द कुमारले अगस्त्य मुनिलाई बताउनुहुन्छ। अगाडि गएर स्कन्द कुमार भन्नुहुन्छ, ततः स्वर्णमयीं लङ्कां प्रविवेश दशानन। कुबेरले लङ्का छोडेपछि रावण सुवर्णमय लङ्कामा प्रवेश गर्यो र त्यहाँ आफ्ना सेना र मन्त्रीहरूका साथ आनन्द मान्दै सुखपूर्वक बस्न लाग्यो। त्यस नगरीमा राज्याभिषेक पाएको त्यस राक्षसले अरू राक्षसहरूका साथमा ठूलो उत्सव मनायो। यसरी यहाँ बताइएको छ, बुझ्नुहोला। रावणले के प्राप्त गर्यो? लङ्का प्राप्त गर्यो, बुझ्नुहोला। अब बिस्तार बिस्तार भयो के त भनेदेखि बुझ्नुहोला, अब उसले लङ्का त प्राप्त गर्यो, बुझ्नु। अब त्यस पछाडि के भयो त भन्दा रावणले राक्षसहरूलाई साथमा लिएर यक्षहरूलाई जित्नु पर्दछ। अब यक्षहरूलाई जितेर पुष्पक विमान लिएर फर्किनु पर्दछ भनेर रावण फेरि आफ्ना सेनाहरूलाई लिएर यक्षहरूसँग लडाइँ गर्नका लागि गए, बुझ्नुहोला। हेर्नु, अब तिनै यक्षराज कुबेरसँग एउटा विमान पुष्पक विमान त थियो, त्यो पुष्पक विमान पनि बुझ्नु अब यक्षहरूका 10 दिक्पालहरूका चाहिँ अधिपति बनिसकेका थिए नि त, को त भन्दा कुबेर, बुझ्नु। यक्षहरूका राजा बनिसकेका थिए कुबेर। फेरि यतिखेर उहाँसँग पुष्पक विमान थियो। किन यो चाहिँ आशीर्वाद भगवान भोलेनाथले दिनुभएको थियो, अब तिमी 10 दिक्पालहरूको राजा बन भनेर दिक्पालको अधिपति बनाइदिनु भएको थियो, 10 दिक्पालको अधिपति कुबेरलाई। त अब रावणले त्यो पनि देखिसकेनन्। हेर्नु, ए अब यी यक्षहरूलाई आक्रमण गर्नुपर्छ, पुष्पक विमान पनि लिनुपर्छ भनेर गए, लडाइँ गरे, त्यो पुष्पक विमान पनि आफ्नो बनायो रावणले कुबेरको राजधानीलाई जितेर। र कुबेरलाई अधिपति, धनको अधिपति भगवान भोलेनाथले बनाउनु भएको थियो, यसरी भनिएको छ। त यस्ता प्रकारले अब कुबेरलाई जितेर पुष्पक विमान लियो। त्यस पछाडि ऊ कहाँ गयो त भन्दा पातालमा प्रवेश गर्यो।
त्यहाँ गएर असुरहरूसँग युद्ध गर्यो, तिनीहरूलाई जितेर विभिन्न रत्नहरूलाई लिएर उसले आयो। बुझ्नुहोला, अनन्त शेष नागलाई उसले त्यहाँ भवनमा देख्यो अरे, त्यहाँबाट पनि रत्न उसले लिएर आयो। रत्न लिने इच्छाले त्यो समयमा जो जोसँग धन रत्नहरू थियो उनीहरूसँग सबैसँग गयो, लडाइँ गर्यो र जितेर रत्नहरू ल्यायो। अब त्यस पछाडि ऊ स्वर्गमा आक्रमण गर्न गयो। को? रावण। स्वर्गमा पनि विजय प्राप्त गर्यो। बुझ्नु है। अब फेरि त्यस पछाडि इन्द्रलाई पनि जित्यो, स्वर्गबाट पनि स्वर्गका सम्पत्तिहरू लिएर आयो। बुझ्नु। अनि स्वर्ग विजय गरेपछि उसले शिव मृगको सिंहको अग्रभाग हरण गरेर त्रिकुट पर्वतको फेदीमा राखेर सन्ध्या गर्न थाल्यो अरे। बुझ्नु होला, इन्द्रले प्राप्त गरेका थिए नि त भगवान मृग स्वरूप, जो भगवान साम्ब सदा शिवजी मृग रूपमा हुँदाखेरि सिंह थियो नि त, उनले लगेर राखेका थिए स्वर्गमा। त रावणले त्यसलाई हरण गरेर ल्याएछ र त्रिकुट पर्वतको फेदमा राखेछ र त्यहीँ तपस्या सन्ध्या गर्न लाग्यो उसले। सन्ध्या सकेर उसले त्यो सिंह उचाल्न खोजेको थियो, सकेन। अनि फेरि ऊ लङ्का गयो। लङ्कामा उसले सुन्दर मन्दिर बनाएर पूजा गर्न थाल्यो। रावणले गोकर्ण भनेर पूजा गरेकोले दक्षिण गोकर्णका नामले पृथ्वीमा प्रसिद्ध भयो अरे। यसरी भनिएको छ। यसरी भनिएको छ। भन्नुको मतलब त्यो सिंहलाई अब त्रिकुट पर्वतको फेदीमा लगेर उसले त्यहीँ गाडेर अब सन्ध्या गर्ने बेला भएको थियो नि त, उसको सन्ध्या गर्न बसेको रहेछ। यसरी चाहिँ बुझ्नु पर्यो। सन्ध्या गरिसकेर त्यसलाई उठाउन खोज्दा सकेन उसले। हेर्नु हो, त्यो लगेर उसले चाहिँ के गर्न खोजेको थियो, आफ्नो लङ्कामा लगेर गोकर्णेश्वर चाहिँ म यहीँनिर स्थापना गर्छु भनेर त्यो सिंह लगेर उसले चाहिँ स्थापना गरेर मन्दिर बनाएर पूजा गर्ने उसले विचार गरेको थियो। तर त्यो सिंह त्यहाँबाट नउठिसकेपछि ऊ त्यहीँबाट गएछ। उखेल्न नसकिसकेपछि हरिणको सिंहको अग्रभागलाई वज्र जस्तै भएर रहेको देखेपछि त्यहीँ छोड्यो उसले। त्यस पछाडि रुद्रभक्त रावणले अत्यन्त खुसी हुँदै त्यहाँ रत्नका तोरणले चम्किलो भएको एउटा मन्दिर बनायो। यसरी भनिएको छ, बुझ्नुहोला। त्यहीँनिर एउटा मन्दिर बनायो अरे उसले। लङ्कामा पनि एउटा मन्दिर बनायो भन्ने प्रसङ्ग आउँछ, बुझ्नुहोला। अनि अब त्यो सिंह चाहिँ त्यहीँनिर भएका कारणले गर्दा त्यहीँनिर पनि मन्दिर बनायो भन्ने कुरा यहाँनिर आयो। त गोकर्ण नै भनेर रावणले सङ्कल्प गरी पूजा गरेको हुँदा त्यो दक्षिण गोकर्णको नामले प्रसिद्ध भएको हो। त्यसै क्षेत्रमा मन्दिर बनाएर उसले पूजा गरेको थियो। आज पनि धर्म गर्न चाहने राक्षसहरूले विभिन्न सामग्रीहरू लिएर सहर्ष त्यहाँ गई भक्तिपूर्वक सधैँ पूजा गर्छन्। भगवान शिवजीबाट वर प्राप्त गर्ने विभीषण पनि त्यहाँ आएर पञ्चोपचारले भगवान शिवको सधैँ पूजा गर्छन् अरे। यो हाम्रो गोकर्ण, यहाँ भएको गोकर्ण होइन, हामीले यसरी बुझ्नु पर्यो। यहाँ भएको गोकर्ण भनेको चाहिँ साक्षात चाहिँ ब्रह्माजीको हातमा भएको जो सिंह थियो नि, हो त्यो सिंहको गोकर्ण चाहिँ यहाँ हो। अनि जो इन्द्रको हातमा भएको जो सिंह थियो नि, हो त्यसलाई दक्षिण गोकर्णको रूपमा चाहिँ म पछि रहनेछु भनेर भगवानले भन्नुभएको थियो नि अगाडि, हो त्यही इन्द्रको हातमा भएको त्यो सिंहलाई चाहिँ रावणले लगेर उहाँ चाहिँ पुर्याएका थिए त्रिकुट पर्वतको फेदीमा। हो अब त्यहाँ चाहिँ दक्षिण गोकर्ण त्यहाँ हो अरे, यसरी भनिएको छ। यहाँ हाम्रोमा भएको चाहिँ अर्कै गोकर्ण जो ब्रह्माजीले स्थापना गर्नुभएको, भगवान साम्ब सदा शिवजीकै मृग रूप हुँदाखेरिको त्यो सिंह, बुझ्नुहोला, सिंहको मध्य भाग हो। सिंहको मध्य भागको गोकर्ण चाहिँ यहाँ हाम्रो नेपालमा भएको गोकर्ण हजुरहरूलाई थाहा छ। यहाँ अहिले गोकर्णेश्वर भनेर हामी जान्छौँ नि पूजा गर्न। त अर्को दक्षिण गोकर्ण भनेको चाहिँ जो इन्द्रको हातमा रहेको त्यो अग्रभाग, सिंहको अग्रभागको यो कुरा हो। हामीले यसरी बुझ्नु पर्यो। फेरि यो बुझ्नुहुन्न कि भनेर मैले हजुरहरूलाई बुझाउन खोजेको हो, बुझ्नु होला। त अब त्यहाँनिर चाहिँ उनी विभीषण जानुभयो अरे र विभीषणले पनि तपस्या गर्नुभयो, यसरी भनिएको छ। र विभीषणले परम पद प्राप्त पछि जो उहाँ चिरञ्जीवी हुनुभयो, चिरञ्जीवीको त्यो पदलाई प्राप्त गर्नुभयो। भन्नुको मतलब जो विभीषण हुनुहुन्थ्यो नि, विभीषण अमर बन्नुभयो अरे यसै तीर्थमा तपस्या गरेर।
पञ्चोपचारले भगवान शिवजीको जहिले आराधना गर्नुहुन्थ्यो विभीषणले। यसरी भन्न खोजेको हो, हामीले यसरी बुझ्नुपर्छ। त यहाँनिर यही कुरा भनिएको छ। र गोकर्णेश्वरको पूजाले जस्तै यहाँ हाम्रो नेपालमा भएको ब्रह्माजीको हातमा भएको भगवान साम्ब सदाशिवजीको जो मृग रूपको मध्यभागको गोकर्णेश्वरमा अनि दक्षिण गोकर्णेश्वरमा जहाँ भए पनि व्यक्तिहरूले भगवानको सेवा गर्दछन् भने, शिवजीको सेवा गर्दछन् भने गोकर्णेश्वरको पूजाले पापनाश, कामना पूर्ति र परमपद प्राप्ति हुन्छ भनेर यस्ता प्रकारले यहाँनिर भन्नुभयो। अनि जो पातालमा अर्को सिंहको अन्तिम भाग, फेदकको भाग जो विष्णुको हातमा थियो नि, त्यो चाहिँ पातालमा शृङ्गेश्वर नामबाट प्रसिद्ध भएको जो शिवलिङ्ग थियो हो तै सिंह हो, त्यो शृङ्गेश्वरमा चाहिँ कालनेमी, हिरण्यकश्यपु, बलि आदिले पूजा गरेर उनीहरूले सिद्धिलाई प्राप्त गरेका हुन् अरे। यसरी यहाँनिर बताइएको छ। भक्तवत्सल भगवानको जय। यस्ता प्रकारले रावणले लङ्कालाई प्राप्त गरेको प्रसङ्ग पनि हजुरहरूले सुन्नुभयो। लङ्काका अधिपति त पहिले कुबेर रहेछन्। गोकर्णेश्वरको स्थापना भएको महात्म्य पनि हजुरहरूले श्रवण गर्नुभयो। अब यहाँनिर अगाडि गएर चाहिँ बागमती आदिको उत्पत्तिको कथा छ, यो भोलि हामीले श्रवण गर्नेछौँ। शङ्खमूल तीर्थको महिमा छ, यो पनि हामीले भोलि श्रवण गर्नेछौँ। स्नानको महत्त्व, बागमती शङ्खमूल मा स्नानको महत्त्व के रहेको छ, यी सबै कुराहरू भोलि हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।